मैले प्रेसिडेन्टलाई पनि भनेको तपाईँले यो मिटिङ राख्नुपर्छ क्यान्डिडेट विषयमा, तपाईँले 3-4 जनाको नाम पठाउने हो भने मिटिङ त राख्नु केही न केही भन्दाखेरि होइन यहाँ बुथ कमिटीहरू बनिएको छैन, कसरी मिटिङ राख्ने भन्ने उहाँले कुरा गर्नुभयो होइन। लु ओके ठिकै थियो, बुथ कमिटीहरू बनिएको थिएन, तर अचानक जिल्ला कमिटीको नेतृत्वहरूलाई केही थाहा नदिकन चाहिँ दिल्लीमा गएर के गुल खेलाएर आयो भनेदेखि यो जुन प्रकारको आयो निर्णय होइन, त्यसमा चाहिँ हामी नाखुस हौँ। किनभने हाम्रो भनाइ के थियो भने सबैलाई सल्लाह गरेर गरेन त, लो गठबन्धन दलले पनि टिकट माग्दैछ भने त्यो पनि हामीलाई त राख कुरा, कमसेकम एटलिस्ट गठबन्धनले यस्तो टिकट माग्दैछ यो गर्दैछ, एटलिस्ट हामीलाई पनि जानकारी होस्। म जिल्ला कमिटीको भाइस प्रेसिडेन्ट हो, मेरो पनि हक बन्छ कि हामीलाई पनि विश्वासमा ल्याऊ भन्ने कुरा हो। तर केही नभइकन अचानक यो टिकटको घोषणा भयो। फेरि विष्टकोमा गयो के चल्दैछ कसो चल्दैछ भनेर हामी सोध्न जान्छौँ, तपाईँको नाम छ 2 नम्बरमा भन्छ हो, मनोज देवानको नामको कुरै, हेमन्त गौतमको 1 नम्बरमा, 3 नम्बरमा हाम्रो यो सोनम भाइको होइन। अब उहाँलाई जाँदा फेरि राजेन मुखियाको नामै छैन भन्छ अरे। हामी त अचम्भित भयौँ। अब मैले यसो हेरेँ, हेमन्त गौतमले ठिकै छ पायो भने पनि ठिकै छ, हेमन्त गौतमले पाएन भने त मैले पाउनुपर्ने 2 नम्बर हो भने त होइन। अब मेरो पनि यहाँ नाम के अरे 3 नम्बर भाइको आयो। अब सोनम भाइको केही गल्ती छैन, उसलाई टिकट दियो, उसले टिकट लिएर अब फिलिङ गर्ने हो होइन। तर नेतृत्वको चाहिँ गल्ती भयो नि त, हामीलाई विश्वासमा लिएर काम गर्नुपर्ने भन्ने कुरा हाम्रो। यो चाहिँ भारतीय जनता पार्टीको दिल्लीको नेतृत्व, कलकत्ताको नेतृत्वले बुझ्नुपर्छ कि यहाँनिर पहाडमा जिल्ला कमिटी चाहिँ एमपीको अन्डरमा हो, एमपीले चलाउनु पर्ने, यो चलाउँदा पनि त मिटिङहरू हुँदा त राम्ररी हुनुपर्ने। आज जिल्ला कमिटीमा सबैले बोलाइँदैन, कसैलाई बोलाइँदैन, दुई चारजना मान्छे बोलाइन्छ। अनि यो चाहिँ मलाई लाग्छ बीजेपीको पार्टी नभएर यो चाहिँ प्राइभेट कम्पनी जस्तो बनाउँदैछ। त्यो चाहिँ हाम्रो सांसद राजु विष्टजीले, यो त प्राइभेट कम्पनी होइन नि त, यो त नेसनल पार्टी हो। नेसनल पार्टी भनेपछि नेसनलको जे रेजुलेसन हुन्छ त्यही हिसाबले चल्नुपर्ने, त्यो केही चलेको छैन। नेसनलले जे प्रोग्राम दियो यहाँ प्रोग्राम गर्नु राजु विष्टले दिँदैन। हिजो अस्ति परिवर्तनको यात्रा, परिवर्तन यात्रा त यहाँ हुँदै भएन, राजु विष्टले भनेको नगर्दा पनि हुन्छ। अन्त नेसनलको के प्रोग्राम चाहिँ यहाँ प्रोग्राम गर्नु नदिनु, आफ्नो उसको चल्ने व्यवस्था उसले अहिले यहाँनिर लागू गर्दैछ। यसको चाहिँ हामी विरुद्धमा, बीजेपी पार्टीको विरुद्धमा हामी होइनौँ, हामी बीजेपीको कार्यकर्ता। तर हामीलाई चाहिँ जुन चाहिँ लागेको कुरा चाहिँ यहाँनिर जुन चाहिँ नेतृत्वले हामीमाथि अन्याय गर्दैछ, अन्याय हुँदैछ बिना सल्लाहमा, आफूले जे भन्ने मान्छे आज चाहिँ उहाँले के खोज्नु हुँदैछ भने प्रेसिडेन्ट पनि आफ्नो हिसाबले राखिएको, मण्डलको प्रेसिडेन्टहरूसँग परामर्श लिएन, लगत्तै अहिले एमएलए पनि उसले जे भनेको त्यो सुन्ने, भनौँ न आफूले जे भनेको त्यो मान्ने, आफ्नो प्राइभेट कम्पनी जस्तो बनाएर चलाउनु खोजेको भन्नु चाहेको मेरो भनाइ थियो पारदर्शिता अनुसार काम गरौँ न, जसको ल्यागत छ, जसको फेस भ्यालु छ त्यसले पाओस् न त। मलाई लाग्दैछ यहाँ त म्याच फिक्सिङ भयो जस्तो मलाई लाग्दैछ, किनभने जित्नुको लागि त दमदार क्यान्डिडेट दिनुपर्ने, मलाई त लाग्दैन दमदार क्यान्डिडेट। फेस भ्यालु तपाईँले आज क्यान्डिडेटको नाम सुन्दा कसैले खै को हो त्यो मान्छे भन्छ, को हो त्यो मान्छे भनेर भन्दैछ होइन। एउटा फेस भ्यालु पनि त लाग्नुपर्ने। आज तान्त्रिकहरूले एकदम खुसी भएर चाहिँ हिजोको दिनै मिठाई बाँड्यो अरे, अब चाहिँ हाम्रो पक्का भयो भनेर कालिम्पोङमा त्यही हिसाबले गरिरहेछ। कालिम्पोङको लिडरहरूलाई सोधसाध छैन।
र कालिम्पोङको विषयमा भनौँ भने सुदीप लामाजीले स्पष्ट भनेका छन् उहाँले कि भरत छेत्री हाम्रो गोर्खाको गौरव हो र साथै उहाँको छवि पनि साफ छ, रुदेन सादा लेप्चाको जस्तो उहाँको कुनै दाग छैन भनेर उहाँले बताइरहेका छन् है। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यसलाई म के हेर्छु भने नि, एकदम छवि राम्रै हो, हाम्रो गोर्खाको गौरव हो, त्यसलाई हामी मान्छौँ, स्वीकार्छौँ। राजनीतिको अखाडामा त राजनीति नेता नै चाहिन्छ नि त, जसले चाहिँ मुकाबला गर्नु सक्छ, जसले न्याय गर्नु सक्छ, जसले चाहिँ त्यो खप्पिस राजनीतिमा यहाँ यो बाटो पुगेको छैन, त्यहाँ बत्ती पुगेको छैन, त्यहाँ पानी पुगेको छैन, राजनीति नेताले खटेर खटेर उसलाई अनुभव छ नि त, त्यो अनुभव भएको मान्छेलाई को दिनु पर्यो त? हाम्रो गोर्खाको गौरव भन्दामै राजनीतिको अखाडामा उतारेर बिचरालाई बेचेको, अब उहाँले के भन्छ, भाषण कस्तो हिसाबले दिने, के गर्ने? आज के अरे कालिम्पोङको जम्मै बीजेपीको कार्यकर्ताहरू मन दुखाएर रिसाएर मिटिङ गर्दैछ होइन। दार्जिलिङमा पनि दिने हो भने पनि सल्लाह गर्दा त हुने हो नि त। केही पनि सल्लाह गरेर गरेको राम्रै हुन्छ नि त्यो। एकछिन डिस्कसन होला, आलोचना हुन्छ, आलोचना भएर समालोचना त निस्किन्छ नि त। समालोचना निस्किसकेपछि सबैले मान्छ नि त, कार्यकर्ता लु यस्तो भयो फाइनल, अब के गरौँ छोडिदिउँ भन्ने कुरा आउँछ, या के गरौँ लु नि त त्यसको जग्गामा यो जग्गा, यो जग्गामा त्यो जग्गा भन्न मिल्छ नि त। तर हामीलाई अनदेखा गरेर हाम्रो सरसल्लाह नलिकन यो जुन चाहिँ कार्य हो यसको चाहिँ हामी घोर भर्त्सना गर्न चाहेको मात्रै हो।
राजीवज्यू।
हाम्रो भनाइ छ कि नेतृत्वलाई, दिल्लीको नेतृत्वलाई, स्टेटको नेतृत्वलाई भनाइ छ कि यस्तो प्रकारको प्राइभेट कम्पनी जस्तो बनाएर चाहिँ चलाउनु दिनु हुँदैन।